पहिलो चरणको निर्वाचन सकिएको 1.5 महिना हुँदा पनि कानूनको अभावमा स्थानीय जनप्रतिनिधिहरूले आर्थिक प्रकृतिका कुनै पनि काम सुरु गर्न पाएका छैनन्। दोस्रो चरणको निर्वाचनपछि अधिकांश जनप्रतिनिधिले कार्यभार सम्हालिसकेका छन्, तर कानून भने अझै पनि संसदको प्रक्रियामै छन्।
20 वर्षपछि भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू सिंहदरबारको अधिकार गाउँबाटै जनतालाई दिने भन्दै उत्साहका साथ काममा जुटेका छन्। तर कानुनको अभावमा उनीहरूको दैनिकी कार्यालय जाने र नियमित प्रक्रियाका सानातिना काम गर्नेमै सीमित छ। स्थानीय तह सञ्चालनका लागि आवश्यक पर्ने 6वटा विधेयक संसदमा विचाराधीन हुँदा जनप्रतिनिधिले खास काम गर्न पाएका छैनन्।
संसदमा विचाराधीन रहेको अहिले छलफलमा रहेको कानुन बाहेक मन्त्रालयको तर्फबाट बनाउनु पर्ने, सहयोग गरिदिनु पर्ने कानुनका ढाँचाहरू हामी सबै समयमै उपलब्ध गराउँछौँ। एक महिनाभित्रमा लगभग स्थानीय तह चल्ने कानुन अब स्थानीय तहले बनायो, अब मात्रै हामी एक्सनमा जान बाँकी छ, तयारी चरण चाहिँ अब सक्यौँ है भन्ने अवस्था सिर्जना गर्छौँ।
कानुन नहुँदा स्थानीय विकास मन्त्रालयले स्थानीय तह सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074बाटै काम चलाउँदै आएको छ। संसदमा पुगेका 6वटा ऐनमा टेकेर 30वटा भन्दा बढी कानुन बनाउनु पर्नेछ। त्यसपछि स्थानीय तहले आफै कानुन बनाउन सक्नेछन्। तर कतिपय कानुन निर्माणका लागि भने प्रदेशसभा गठन हुन आवश्यक छ।
प्रदेशले तत्कालै गर्नुपर्ने कानुनको काम के छ भने जिल्ला सभा सम्बन्धी कार्यहरू, जिल्ला सभा कसरी बस्छ, कसरी उ गर्छ, जिल्ला सभा सम्बन्धी व्यवस्था गर्ने कामहरू त्यो उसले चाहिँ प्रदेश कानुनले त्यो बनाउनु पर्ने हुन्छ।
त्यसबाहेक सङ्घीय संसदबाट थप 13वटा भन्दा बढी कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ।
स्थानीय तहको निर्वाचनको लगत्तै प्रदेशको निर्वाचन छ, त्यसपछि मात्रै सङ्घको निर्वाचन छ र त्यो प्रदेश नबनिकन त्यो कुनै पनि काम सुरु हुँदैन। र सङ्घमा आइसक्दाखेरि पनि सङ्घले बनेको सङ्घीय संसदको पहिलो बैठक बसेको एक वर्षभित्रमा त हाम्रो यो भयोभरको संविधानसँग बाझिएका कानुनहरू त सबै संशोधन गर्न।
7 प्रदेशको संरचना अनुसार पहिलो र दोस्रो चरणबाट 2 नम्बर प्रदेश बाहेक 6वटा प्रदेशका स्थानीय तहको निर्वाचन सकिएको छ। निर्वाचित प्रतिनिधिले काम समेत थालिसकेका छन्। तर आवश्यक कानुन र ऐन बन्न नसक्दा संविधान बमोजिमको सेवा सुविधा पाउन भने जनताले केही समय पर्खनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष हमालका साथ कञ्चन अर्याल, काठमाडौँ।